सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ 15 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। नेपालमा थप 15 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 5875 जनाको नमुना परीक्षण गर्दा थप 15 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 18 जना निको भएसँगै नेपालमा अब कोरोना भाइरस संक्रमितको संख्या 249 जनामा झरेको छ। 24 घण्टामा कोरोनाका कारण कसैको पनि ज्यान गएको छैन। थप 1,02,543 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएको मन्त्रालयले जनाएको छ। निर्वाचन आयोगले मनोनयन भएका उम्मेद्वारको नामावली प्रकाशन गरेको छ। स्थानीय तह सदस्य निर्वाचनका लागि गत वैशाख 12 र 13 गते मनोनयन दर्ता गराएका थिए। मनोनयन विरुद्ध परेको उजुरीमाथि निर्वाचन आयोगले जाँचबुझ गरी 6 बजे नामावली प्रकाशन गरेको हो। 16 गते साँझसम्म उम्मेद्वारले मनोनयन फिर्ता लिन सक्नेछ भने उम्मेद्वारको अन्तिम नामावली नै शुक्रबार नै प्रकाशन हुनेछ। निर्वाचन आयोगका अनुसार 17 गते मात्र उम्मेद्वारहरूले निर्वाचन चिन्ह प्रदान गरिनेछ। 753 स्थानीय तहमा 35,221 पदका लागि 1,52,465 जनाले उम्मेदवारी दिएका छन्। 136वटा स्थानीय तह रहेको यस मध्य प्रदेशमा 38,787 जनाले उम्मेदवारी दर्ता गराएका छन्। मंगलबार बेलुकासम्म मध्य प्रदेशका पालिकाहरूको मेयरमा 1400, उपमेयरमा 662, गाउँपालिकाका अध्यक्षमा 894, उपाध्यक्षमा 478 र वडाध्यक्ष पदमा 9185 र महिला सदस्यमा 6521, दलित महिला सदस्यमा 6225 र अन्य सदस्यमा 13,422 जनाले मनोनयन दर्ता भएको निर्वाचन कार्यालय मध्य प्रदेशले जनाएको छ। सप्तरीमा मेयरका लागि 94, उपमेयरका लागि 69, अध्यक्षमा 110, उपाध्यक्षमा 80, वार्ड अध्यक्षमा रहेक 1216, महिला सदस्यमा 1003, दलित महिला सदस्यमा 956 र सदस्यमा 1956 जनाले उम्मेदवारी दिएका छन्। त्यस्तै सिरहामा मेयर 157, उपमेयर 73, अध्यक्षमा 141, गाउँपालिकाको उपाध्यक्षमा 61, वार्ड अध्यक्षमा 1083, महिला सदस्यमा 895, दलित महिला सदस्यमा 956, सदस्यमा 1956 जनाले उम्मेदवारी दिएका छन्। त्यस्तै धनुषामा मेयरका लागि 254, उपमेयरका लागि 105, गाउँपालिका अध्यक्षमा 110, उपाध्यक्षमा 43, वार्ड अध्यक्षमा 1411, महिला सदस्यमा 973, दलित महिला सदस्यमा 895 र सदस्यमा 1988 जनाले उम्मेदवारी दिएका छन् भने बहोत्तरीमा मेयरका लागि 180, उपमेयरका लागि 94, गाउँपालिकाको अध्यक्षमा 90, उपाध्यक्षमा 47, वार्डाध्यक्षमा 1013, महिला सदस्यमा 637, दलित महिला सदस्यमा 636 र सदस्यमा 1377 जनाले उम्मेदवारी दिएका छन्। त्यस्तै सर्लाहीमा मेयरमा 1067, उपमेयरमा 93, अध्यक्षमा 161, उपाध्यक्षमा 79, वार्डाध्यक्षमा 1493, महिला सदस्यमा 1041, दलित महिला सदस्यमा 995, सदस्यमा 2095 जना र रौतहटमा प्रमुखमा 378, उपप्रमुखमा 144, अध्यक्षमा 53, उपाध्यक्षमा 24, वार्डाध्यक्षमा 1273, महिला सदस्यमा 854, दलित महिला सदस्यमा 827, सदस्यमा 1722 जनाले उम्मेदवारी दिएका छन्। त्यस्तै पर्सामा मेयरमा 76, उपमेयरमा 31, गाउँपालिकाको अध्यक्षमा 145, उपाध्यक्ष पदमा 78, वार्डाध्यक्षमा 741, महिला सदस्यमा 440, दलित महिला सदस्यमा 401, सदस्यमा 1067 जनाले उम्मेदवारी दिएका छन्। निर्वाचन आयोग मनोनयन पत्र जाँच तथा उजुरी उप जाँचबुझ र निर्णय गरी उम्मेद्वारको नामावली प्रकाशन गरेको छ। सरकारले आइतबार पनि बिदा दिने निर्णय गरेसँगै अब वर्षको 365 दिनमध्ये 156 दिन सार्वजनिक बिदा हुने भएको छ। अब वर्षमा करिब 210 दिन मात्र सरकारी कार्यालय खुल्ने भएका छन्। वर्षमा करिब 52 दिन हुँदै आएको साप्ताहिक बिदा अब करिब 104 दिन पुग्नेछ। त्यसबाहेक सरकारले दिने विभिन्न धर्म समुदाय क्षेत्रमा दिने सार्वजनिक बिदा समेत जोड्दा करिब 156 भन्दा बढी बिदा पुग्छ। सरकारले कार्यघण्टा बढाएर क्षतिपूर्ति गर्न खोजे पनि कार्यालय बन्द हुने दिन ठूलो मात्रा बढेको छ। संघीय सरकारले देशभर सबैलाई लागू हुने गरी घोषणा गरेको बिदाको संख्या मात्र 33 छ। सरकारले प्रकाशित गरेको राजपत्र अनुसार 2079 मा मुलुकभर 15 दिन पर्व बिदा तोकेको छ। यसमाथि दशैंका लागि 6 दिन, तिहारका लागि 5 दिन बिदा दिएको छ। विश्व मजदुर दिवस, गणतन्त्र दिवस, संविधान दिवस, राष्ट्रिय प्रजातन्त्र दिवस र महिला दिवस गरी 5 कार्य दिनमा सबैतिर बिदा हुन्छ। बुद्ध जयन्तीमा पनि सबैको लागि सार्वजनिक बिदा हुन्छ। राष्ट्रिय एकता दिवसमा कतिपय सरकारले सार्वजनिक बिदा समेत दिने घोषणा गर्नेछ। बिदा नदिए पनि निजामती दिवस, शहीद दिवस, राष्ट्रिय छुवाछुत विरुद्धको दिवस पनि देशव्यापी रूपमा मनाइने गरी तोकिएको छ। धर्म, समुदाय र ठाउँ विशेष पनि ठूलो संख्यामा बिदा दिन्छ। प्रदेश सरकारले सम्बन्धित प्रदेशमा दिन सक्ने 6 दिनको बिदालाई जोड्ने हो भने वर्षमा त्यस्तो बिदा 19 वटा पुग्छ। तराई र पहाडका लागि फागु पूर्णिमा छुट्टा छुट्टै दिन बिदा दिएको छ। नेवार समुदायको गाई जात्रा, गौरा पर्व, मोहम्मद जयन्ती, सरुवा पावनी दिनमा समुदाय विशेष बिदा छ। महिलाहरूको लागि तीज र जितिया पर्वको बिदा छ। शिक्षण संस्थाका लागि बसन्त पञ्चमीमा बिदा हुन्छ। काठमाडौँमा गाई जात्रा, इन्द्र जात्रा, मच्छेन्द्रनाथको भोटे देखाउने जात्रा, घोडी जात्रा बिदा हुन्छ। अपाङ्गता भएकाहरूको लागि पनि अन्तर्राष्ट्रिय अपाङ्गता दिवसका बिदा दिइन्छ। फगुनानन्द जयन्ती र गुरुनानक जयन्तीको दिन सम्बन्धित धर्मावलम्बीले बिदा पाउनेछन्। प्रदेशहरूले घोषणा गर्न सक्ने थप 3 दिनको बिदा पनि संघीय सरकार अन्तर्गतको कार्यालयमा लागू हुन्छ। संघीय सरकार बिदा अतिरिक्त मध्य प्रदेश सरकारले 9 दिन बिदा छुट्याइएको छ। यसरी प्रदेशको हकमा जोड्दा 159 दिन सार्वजनिक बिदा हुन जान्छ। सरकारले जेठ 1 गतेदेखि सातामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेसँगै विद्यालय तथा कलेजहरू पनि साताको 2 दिन बन्द हुने भएका छन्। सरकारी कार्यालय मात्र नभई विद्यालय, कलेज र पनि सातामा 2 दिन बिदा गर्ने निर्णय भएको हो। शनिबार, आइतबार विद्यालय छुट्टी हुने र साताका बाँकी 5 दिनसम्म 9 बजेर 30 मिनटदेखि साँझ 4 बजेर 30 मिनटसम्म सञ्चालन हुने शिक्षा मन्त्री देवेन्द्र पौडेलले जानकारी दिनुभयो। विद्यालय तथा कलेज कार्यालयहरू भने बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म सञ्चालन हुनेछ। परीक्षणका रूपमा सरकारले आगामी जेठ 1 गतेदेखि साताको 2 दिन शनिबार र आइतबार बिदा दिने र कार्यालय समय बिहान 9:30 बजेदेखि 5:30 बजेसम्म गर्ने निर्णय गरेको छ। आउने 30 गतेदेखि लगातार 4 दिन सार्वजनिक बिदा हुने भएको छ। आउने 30 गते शुक्रबार निर्वाचन आयोगले नै देशभर सार्वजनिक बिदा दिनका लागि सरकारलाई अनुरोध गरिसकेको छ। चुनावको भोलिपल्ट अर्थात् वैशाख 31 गते शनिबार परेको छ। सरकारले आइतबार पनि सार्वजनिक बिदा दिने निर्णय गरिसकेकोले जेठ 1 गते आइतबार पनि बिदा हुनेछ। त्यस्तै 2 गते सोमबार बुद्ध जयन्ती परेको अवसरमा सार्वजनिक बिदा परेको छ। त्यस्तै मतदान र तथा चुनाव सम्बन्धित कार्य गर्न आउने 28 र 29 गते विद्यालयको उपयोग गर्नु पर्ने भए आयोगले जनाएकोले यो 2 दिन बिदा सार्वजनिक विद्यालयहरूमा पढाइ प्रभावित हुने देखिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले स्वतन्त्र उम्मेदवारी फिर्ता लिन पार्टीका नेता कार्यकर्तालाई आग्रह गर्नुभएको छ। बिहिबार वक्तव्य जारी गर्दै देउवाले पार्टी र गठबन्धनका आधिकारिक उम्मेद्वार विरुद्ध दर्ता भएको स्वतन्त्र उम्मेदवारी फिर्ता लिन आग्रह गर्नुभएको हो। नयाँ संविधानका रक्षा तथा लोकतन्त्रका आधारभूत मान्यताको संरक्षण गर्न तथा लोकतन्त्र विरोधी र संविधानलाई कमजोर बनाउने सक्रिय प्रवृत्तिलाई परास्त गर्न कांग्रेस सहितको 5 दलले गठबन्धन गरेको उहाँले बताउनुभयो। एउटा उम्मेद्वार भन्दा अर्को उत्तिकै योग्य साथीले अवसर नपाएको स्थितिप्रति आफू जानकार रहेको भन्दै उहाँले पार्टीको विजयका लागि साथीको उम्मेदवारी नै मेरो उम्मेदवारी भन्ने उच्चतम भावना राख्न र कांग्रेसको एकल उम्मेदवारी भएको तह होस् या सत्ता गठबन्धनका दलहरूसँग तालमेल भएको तह, त्यहाँको विजय अभियानलाई त्याग, एकता र समर्पणका साथ सफल बनाउन अपील गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री बन्दा यति रूपमा भ्रष्टाचारमा मिलोमतो गरेको आरोप लगाउनु भएको छ। बिहिबार पार्टी कार्यालयमा भएको एकीकृत नेकपा र एकीकृत समाजवादीको एकता कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले यस्तो आरोप लगाउनु भएको हो। उहाँले आफू प्रधानमन्त्री हुँदा देश र जनताको काम गरेको, तर केपी ओली प्रधानमन्त्री हुँदा ओम्नी प्रकरणमा जनतालाई लुट्ने र चुस्ने काम गरेको आरोप लगाउनुभयो। उहाँले आफूले जनताको सेवा गरे पनि ओलीलाई जनता ओलीले जनतालाई दुःख दिने काम गरेको बताउनुभयो। अध्यक्ष नेपालले आफूलाई इमान्दारिता र निष्ठाको राजनीति गरेको तर ओलीले बेइमानी र जालझेलको राजनीति गर्ने गरेको आरोप लगाउनुभयो। अध्यक्ष नेपालले एमालेलाई राष्ट्रिय सभाको चुनावबाटै धुलो चटाएको उल्लेख गर्दै स्थानीय तहमा पनि निरन्तरता दिने बताउनुभयो।
विशेष सहुलियत दिनुपर्ने, एकल महिलाहरूलाई भत्ताको व्यवस्था गर्ने, जग्गा नभएका सुकुम्बासीलाई जग्गा वितरण गर्ने, प्रत्येक गाउँमा आफ्नो गाउँ आफै बनाऊ अभियान सञ्चालन गर्ने, यी सबै कामहरू हामीले नै सुरु गर्यौँ नेपालको राजनीति, अरूले होइन। र यहाँ अहिले म सुन्दैछु कि एमालेको ओली गुटले त्यो त हामीले पो गर्यौँ भनिरहेका छन्, उनको त कुनै भूमिकै रहेको थिएन। त्यहाँ भूमिका थियो भने मनमोहन अधिकारीको थियो, माधव नेपालको थियो, भरतमोहन अधिकारीको थियो। त्यस हुनाले त्यसलाई दावाका साथ तपाईँहरूले भन्नुपर्दछ, प्रमाणका साथ भन्न सक्नुपर्दछ। त्यति मात्रै होइन, हामीले नै घरबार नभएका मान्छेहरूलाई जनता आवास कार्यक्रम ल्याएर घरबार विहीनको निम्ति घर बनाएर राज्यले नै दिने नीति हामीले नै अगाडि सारेका थियौँ। 2066 सालमा म प्रधानमन्त्री भएको बेला, केपी ओली भएको बेलामा पनि उनले पनि केही काम चाहिँ गरे। के काम गरे भन्दाखेरि यति ग्रुपसँग भ्रष्टाचारमा मिलोमतो गरे, ओम्नी प्रकरणमा जनतालाई लुट्ने कामहरू गरे, लुट्ने चुस्ने काम केपी ओलीले गरे, देश र जनताको सेवा गर्ने काम हामीले गर्यौँ, दुःख दिने काम उनले गरे, सुख दिने काम हामीले गर्यौँ। यही फरक हो। राज्यको सम्पत्तिको सही उपयोग हुनुपर्छ भन्ने धारणा पनि हामीले सार्यौँ र त्यही हिसाबले काम पनि गर्यौँ। राज्यको सम्पत्तिको लुट गर्नुपर्छ र दुरुपयोग गर्नुपर्छ भने यो विचार उनैले ल्याए, उनैले त्यस्ता कामहरू पनि गरे। त्यसो हुनाले गफमा उनी अगाडि, काममा हामी अगाडि। गफाडी नम्बर 1 उनी, काममा अत्यन्तै फास्ट हामी। यही दुईटामा रहेको फरक। हामी इमान्दारिता र निष्ठाको राजनीति गर्ने मान्छे, उनी बेइमानी र जालझेलको राजनीति गर्ने मान्छे। त्यसो हुनाले दुईटाको यदि चार्ट बनाउने हो भने, ग्राफ हामीले निकाल्ने हो भने थाहा भइहाल्छ। हामी असल काम, असल विचार, असल भावना र जनताको सेवाको निम्ति समर्पित भएको त्यो मूल्य र मान्यताको पक्षपोषण गरेको शक्तिको रूपमा यसलाई अघि बढाएर लान चाहन्छौँ। त्यस हुनाले हाम्रो मन भावना पवित्र छ, असल छ। जनताको पीडा र वेदनाले हामीलाई पोल्छ। जनतालाई सुख कसरी उपलब्ध गराउने, युवाहरूलाई रोजगारीको व्यवस्था कसरी गर्ने, हाम्रा केटाकेटीको पढाइको व्यवस्था कसरी गर्ने, सबै नागरिकको स्वास्थ्यको प्रबन्ध कसरी गर्ने। आज बिहान म रेडियो सुन्दै थिएँ कि म स्वास्थ्य मन्त्रालयको तर्फबाट कसरी भ्याक्सिनहरूको व्यवस्था गरियो, पहिलो डोज, दोस्रो डोज, त्यसपछि अर्को डोज पनि अहिले उपलब्ध भएको कुराहरूको प्रचार गर्दै नागरिकहरूलाई सुरक्षित हुनका लागि कसरी स्वास्थ्य मन्त्रालय लागेको छ, हामीले सम्हालेको मन्त्रालयले काम गरिरहेको छ। त्यस्तै हामीले सम्हालेका अरू मन्त्रालयहरूले पनि सक्दो राम्रो काम गर्न खोजिरहेका छन् र राम्रो काम गर्नु पनि पर्छ। जति राम्रो काम गर्न सकियो हाम्रो शान बढ्छ, हाम्रो मान बढ्छ, हाम्रो शिर ठाडो हुन्छ, हाम्रो मनोबल उच्च हुन्छ।
उहाँले सबै महानगर र उपमहानगरमा उठ्नेहरूलाई जिताउन अभियान थाल्न पनि नेता तथा कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो। काठमाडौँ महानगरपालिकामा नगर प्रमुखको उम्मेद्वार सृजना सिंहले 700 को संकल्प प्रस्ताव प्रस्तुत गर्नुभएको छ। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा महानगरपालिकामा नेपाली कांग्रेस सहित गठबन्धनको तर्फबाट नगर प्रमुखको उम्मेद्वार बन्नुभएकी सिंहले आफू नगर प्रमुख भएपछि गर्ने 7 संकल्पलाई सार्वजनिक गर्नुभएको हो। उहाँले सेवा सुशासन अन्तर्गत महानगरलाई विधिको शासन, नियम कानुनभित्रको रही सञ्चालन गर्ने, भ्रष्टाचार मुक्त चुस्त सेवा प्रवाह गर्ने, उत्कृष्ट नेपाली कांग्रेसका चुस्त सेवा गर्ने बताउनुभयो।
कार्यक्रममा नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले जनताको समस्या बुझेको प्रमुख काठमाडौँको महानगरपालिकाका लागि आवश्यक भएको बताउनुभयो। सृजना गणेशमान सिंहको बुहारी र प्रकाशमान सिंहको श्रीमती मात्र नभएर आफैमा राजनीतिक व्यक्तित्व हुनुहुन्छ र उहाँलाई अहिले पार्टीले न्याय गरेर टिकट दिएको समृद्ध महानगर निर्माणका लागि सिंहलाई विजय गराउनुहोस् महामन्त्री थापाले भन्नुभयो। काठमाडौँ महानगरपालिकाको प्रमुखको उम्मेद्वार बन्दै गर्दा सृजना सिंहले ठूलो सपना नदेखेको भन्दै सार्वजनिक बसमा देखिएको भिडभाड कम गर्न, फुटपाथको व्यवस्थापन गर्न र फोहोरको सही व्यवस्थापन जस्ता सानो कुरा मात्र गरे पनि काठमाडौँको जनताले राहत पाउने बताउनुभयो। महामन्त्री थापाले काठमाडौँका प्रमुखमा महिलालाई ल्याउने अवसरबाट नचुक्न सबैलाई आग्रह गर्नुभयो। कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले देशको राजधानीमा महिला प्रमुख पाउनु देशभरका महिलाका लागि अवसर भएको भन्दै उक्त अवसरलाई सही सदुपयोग गर्न सम्पूर्णलाई आग्रह गर्नुभयो। उहाँले कांग्रेस कम कुरा गर्ने र काम धेरै गर्ने पार्टी भएको बताउँदै मुलुकमा सुशासन समृद्धि ल्याउनको लागि कांग्रेसलाई जिताउनु पर्ने बताउनुभयो।
अस्पतालको सञ्चालन गर्नेछु। ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, अति विपन्न लगायत विशेष समूहलाई सम्बोधन गर्न सामाजिक सुरक्षाका विशेष कार्यक्रम ल्याउनेछु। 3. स्वच्छ, सफा, दिगो पर्यावरण। काठमाडौँ महानगरलाई जिरो वेस्ट नगरपालिका बनाउनेछु। पिउन योग्य पानी, श्वास फेर्न योग्य हावाका लागि आवश्यक कानुनी, संस्थागत र संरचनागत व्यवस्था गर्नेछु। सार्वजनिक खुल्ला स्थान, पार्क, वन, हिटी, इनार, पोखरी, बहा, फल्चा आदिको संरक्षण, पुनर्स्थापना तथा विस्तार गर्नेछु। 4. सुरक्षित सहर। महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति लगायत सम्पूर्णले सुरक्षित अनुभव गर्न सक्ने र हिँडडुल गर्न सक्ने सहरको निर्माण गर्नेछु। तथा मर्मत सम्भारका लागि अविलम्ब कार्य गर्न सक्ने गरी संस्थागत क्षमताको विकास गर्नेछु।
देखेर आएका छौँ, भोगेर आएका छौँ। त्यसैले कसैको मनभित्र पनि कहीँ कतै कुना अन्तरकुन्तरमा कहीँ कतै पनि कुनै पनि कुराको दुखेसो गुनासो केही छ भने पनि सब कुरा आजको मितिबाट छाडिदिउँ सब, किनकि यो 30 गते पछाडि त्यो महानगरको प्रमुखको जिम्मेवारी कसले लिन्छ भन्ने कुराले हामी यत्रो निर्वाचित भएका जनप्रतिनिधिहरूले काम गर्न पाउने कि नपाउने भन्ने कुरासँग जोडिएको छ। म आम काठमाडौँ महानगरवासीलाई आग्रह गर्न चाहन्छु, सृजना सिंह, आज म सृजना सिंह, म सृजना दिदी, म सृजनाजी, म सृजना सिंह व्यक्ति बनेर म तपाईँहरूको बिचमा आउन चाहन्छु भनेर आम महानगरवासीको बिचमा आउँदै गर्दाखेरि महानगरवासीले त्यो मौका दिने कि नदिने? म कसैको बारेमा टिप्पणी गर्न चाहन्न, तर आज एकजना उम्मेदवारको अन्तर्वार्ता पढेँ मैले, जसले उहाँलाई के भनेर होच्याएर भन्नुभएको छ भने उहाँको परिचय के हो? म फलानाको बुहारी होइन। आज एउटा महिला म फलानाको छोरी हो, म फलानाको आमा हो, म फलानाको श्रीमती हो, म फलानाको बुहारी हो, तर म पनि हो, म सृजना सिंह पनि हो भनेर आउँदै गर्दाखेरि कागजमा मात्रै दोस्रो दर्जाको नागरिक होइन बराबर हो भनेर हुन्छ। व्यवहारमा त्यो अधिकार प्रयोग गर्न आउँदै गर्दाखेरि काठमाडौँ महानगर भित्र बस्नुभएका छोडिदिनुहोस्, अघिल्लो पटक सूर्यमा मत हालेको महिलाले पनि एकपटक सोच्नुहोस्, लडाइँ घरभित्र पनि छ, बासँग छ, श्रीमानसँग छ, छोरासँग छ। महिलाको लडाइँ सजिलो छैन, देखेको छु मैले, नजिकबाट हेरेको छु, हामी देखिरहेका छौँ। हामी आफै पनि कहिलेकाहीँ त्यहीँभित्र गलत ठाउँमा किताबमा उभिएको महसुस गरेर आएका छौँ। यो लडाइँ लड्दै गर्दा आज हेर्नुहोस् त, यहाँ भीमसेन सर, प्रकाशमान, निलकाजी दाई, सब यत्रो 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 यत्रा पुरुष नेताहरू हामी यहाँ छौँ, यहाँ छौँ। करिब करिब चाहिँ 32-33 वडामा सबै वडा अध्यक्ष करिब करिब चाहिँ पुरुष उम्मेदवार हुनुहुन्छ जस्तो लाग्छ मलाई, थाहा छैन मलाई, एक दुई ठाउँ महिलाहरू हुनुहुन्छ होला। यस्तो भएको ठाउँमा काठमाडौँ महानगर राजधानीको मेयरको ठाउँमा केन्द्रमा तमाम 15-20 जना चाहिँ पुरुष सांसद, यता पनि पुरुष सांसद, उता पनि पुरुष सांसद, उता पनि वडा अध्यक्ष भएको ठाउँमा ढ्याक्कसँग एकजना महिला मेयर भएको कल्पना गरौँ त। छोडिदिनुहोस् यो पटक सूर्य, छोडिदिनुहोस् यो पटक, केही बिग्रनु। अघिल्लो पटक सूर्यलाई हाल्नुभएको छ, अर्को पटक फेरि हाल्नु होला। तर यो पटक एकजना व्यक्ति, एकजना महिला, म महिला भएर पनि म आफ्नो हक र अधिकारका निम्ति म महिला भएरै म यसरी आउँछु भन्दै गर्दा त्यो आँटलाई, त्यो साहसलाई ठाउँ दिने कि नदिने, म तमाम काठमाडौँ महानगरको महिला मतदाताहरूलाई म आग्रह गर्न चाहन्छु।
डाक्टर महतले नेपालको लोकतन्त्र स्थापनामा सृजना सिंहको महत्त्वपूर्ण भूमिका रहेको बताउँदै लोकतन्त्रको रक्षा गर्दै मुलुकको विकासका लागि पार्टीले काठमाडौँ महानगरपालिकाको प्रमुखमा सिंहलाई उठाएको उल्लेख गर्नुभयो। कांग्रेस केन्द्रीय सदस्य अम्बिका बस्नेतले सक्षम महिला नेत्रीलाई काङ्ग्रेसले महानगरको उम्मेद्वारको रूपमा अगाडि सारेको बताउनुभयो।
नेपाली काङ्ग्रेस काम गर्छ। नेपाली त्यसकारण समय आएको छ काम गर्ने पार्टीलाई स्थानीय तहदेखि केन्द्रसम्म निर्वाचित गरेर पठाउने। त्यस हुनाले म सम्पूर्ण हाम्रा पार्टीका साथीहरूले आजैदेखि सम्पूर्ण समय आफ्नो वार्डमा लगाउन म अनुरोध गर्न चाहन्छु। अन्त अन्त दौडेर केही फाइदा छैन, आफ्नो वार्ड।
अब आर्थिक समाचार। केन्द्रीय तथ्याङ्क विभागले चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 5.84% हुने प्रक्षेपण गरेको छ। तथ्याङ्क विभागले बिहिबार पत्रकार सम्मेलनको आयोजना गरी उक्त जानकारी दिएको हो। सरकारले चालु आर्थिक वर्षको वार्षिक बजेट मार्फत सरकारले 7% को वृद्धि दर हासिल गर्ने लक्ष्य राखेको अवस्थामा विभागले यस्तो अनुमान सार्वजनिक गरेको हो। चालु आर्थिक वर्षको 9 महिनाको अवधिमा यथार्थ तथ्याङ्क र बाँकी 3 महिनाको अनुमानका आधारमा यो तथ्याङ्क सार्वजनिक गरेको विभागले बताएको छ। आधार मूल्यका आधारमा अहिले नेपालको अर्थतन्त्रको आकार 41 खर्ब 5 अर्ब 54 करोड रुपैयाँ र उपभोग्य मूल्यको आधारमा 48 खर्ब 51 अर्ब 62 करोड रुपैयाँ रहेको पनि विभागले बताएको छ। साथै विभागले चालु आर्थिक वर्षका लागि आयात 20 खर्ब रुपियाँ र निर्यात 3 खर्ब 20 अर्ब रुपैयाँ बराबरको हुने बताएको छ। विभागको कृषि खानी सहितका प्राथमिक क्षेत्रमा 2.3%, उद्योगको 10.3% र सेवा क्षेत्रको आर्थिक वृद्धि दर 5.9% हुने अनुमान गरेको छ। विभागका अनुसार चालु आर्थिक वर्षका लागि प्रति व्यक्ति कुल गृहस्थ उत्पादन 1372 अमेरिकी डलर र प्रति व्यक्ति राष्ट्रिय आय 1381 अमेरिकी डलर बराबरको रहेको छ। अर्थमन्त्री जनार्दन शर्माले कृषि तथा पशुपक्षी विकास मन्त्रालयका कर्मचारीले आफूलाई नटेरेको गुनासो गर्नुभएको छ। आफूले 2 महिना अघि धानको उन्नत जातका बिउ ल्याएर किसानलाई बाँड्ने योजना ल्याउन भने पनि कर्मचारीले नटेरेको अर्थमन्त्री शर्माको दावी छ। 2 महिनादेखि मैले धानको उन्नत बिउ किसानलाई बाँड्ने योजना ल्याउनु भनेर भनिरहेको छु, तर तपाईहरू कृषि मन्त्रालयका कर्मचारीले चासो नै दिनुभएको छैन। अर्थ मन्त्रालयमा बुधबार आयोजित छलफलमा उहाँले कृषि मन्त्रालयका अधिकारीहरूलाई भन्नुभयो। उहाँले आगामी जेठ असारमा धान रोप्ने किसानलाई उन्नत जातको बिउ उपलब्ध गराउने पनि निर्देशन दिनुभएको छ। अर्थ मन्त्रालयमा कृषि तथा पशुपक्षी विकास मन्त्रालय, कृषि अनुसन्धान परिषद नार्क, खाद्य प्रविधि तथा गुण नियन्त्रक विभाग, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, गुणस्तर तथा नापतौल विभागसँग धानको उत्पादन वृद्धि, क्वारेन्टाइन व्यवस्थापन, सञ्चालन, गुणस्तर प्रमाणीकरणको विषयमा छलफल भएको थियो। धानको बिउको सूची, आयातकर्ता व्यवसायी र उन्नत बिउ प्रयोगबाट हुने उत्पादन वृद्धिको अनुमानित तथ्याङ्क सहितको छलफलसहित आउन निर्देशन दिनुभयो। उहाँले उन्नत जातको बिउ प्रयोग गर्यौं भने सबै वर्षदेखि कम्तीमा पनि 3 गुणा बढी धान उत्पादन हुने देखिन्छ। यो काम गर्न ढिलो नगरौं, निजी सचिवालयका विज्ञप्तिमा अर्थमन्त्री शर्मालाई उद्धृत गर्दै भनिएको छ। मङ्सिरमा धान काट्दा उत्पादन 3 गुणा बढ्यो भने हामीलाई पुग्छ, आयात गर्नु पर्दैन। उन्नत जातको बिउ किन्न किसानलाई महँगो हुने देखिए पनि अनुदान बापत चाहिने रकम अर्थ मन्त्रालयबाट तत्काल निकासा दिने उहाँले आश्वासन दिनुभयो। उन्नत बिउका लागि अनुदान दिनुपर्छ भन्ने कति पैसा चाहिने हो भन्ने भन्नुहोस्, हामी दिन्छौँ। थोरै पैसा खर्च गर्दा अर्बौंको चावल आयात घटाउन सकिने देखिएको छ। अर्थमन्त्री शर्माले छलफलमा अर्थ सचिव मधु कुमार मिरासिनीले व्यवसायीलाई बोलाएर बिउ आयात गर्ने गर्नुपर्ने बताउनुभयो। छलफलमा कृषि सचिव डाक्टर गोविन्द शर्माले उन्नत जातको बिउ आयात गर्ने व्यवसायीसँग निरन्तर छलफल गरी सूचीकृत गुणस्तरको बिउ ल्याउन निर्देशन दिइसकेको जानकारी दिनुभयो। धानको उत्पादकत्व औसत 3.5 मेट्रिक टन प्रति हेक्टर रहेको जानकारी दिँदै उहाँले उन्नत जातको बिउ वितरण गरे उत्पादनमा धेरै सुधार हुने बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। भारतको सर्वोच्च अदालतले बालबालिकालाई कम उमेरमा विद्यालय नपठाउन अभिभावकहरूलाई आदेश दिएको छ। केन्द्रीय विद्यालयमा कक्षा 1 मा भर्नाको न्यूनतम उमेर 5 वर्ष बढाएर 6 वर्ष पुर्याउने केन्द्रीय विद्यालय संगठनको निर्णय विरुद्ध अभिभावकले सर्वोच्चमा दायर गरेको रिटमा सुनवाई गर्दै कम उमेरमा विद्यालय नपठाउन आदेश दिएको हिन्दुस्तान टाइम्सले जनाएको छ। न्यायाधीश सञ्जय किशन कौल र एम सुन्देरेशको इजलासले कम उमेरमा विद्यालय पठाउनु बालबालिकाको मनोवैज्ञानिक स्वास्थ्यका लागि उचित नभएको भन्दै विद्यालय पठाउने उमेर 6 वर्ष पूरा हुनुपर्ने बताउनुभयो। अप्रिल 11 मा दिल्ली उच्च अदालतले पनि यस्तो आदेश दिएको थियो। सर्वोच्चको इजलासले कैयौं अनुसन्धानहरू बालबालिकामा विद्यालय पठाउन हतार गर्न आवश्यक नभएको पुष्टि गरेको भन्दै कम उमेरका विद्यालय पठाउँदा उनीहरूले पढ्ने र सम्झने क्षमता प्रभावित हुन सक्ने बताउनुभयो। भारतका 21वटा राज्यमा कक्षामा एक भर्ना हुनेको लागि 6 वर्ष पूरा भएको हुनुपर्छ। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुसले ग्यास र व्यापारलाई युरोप विरुद्ध हतियारको रूपमा प्रयोग गरेको बताउनु भएको छ। रुसले पोल्यान्ड र बुल्गेरियामा हिजोदेखि ग्यास आपूर्ति बन्द गरेको छ। युरोपेली आयोगले पनि रुसले पोल्यान्ड र बल्गेरियामा ग्यास निर्यात बन्द गरेर मोलमोलाई गरेको आरोप लगाएको छ। त्यस्तै रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन युद्धमा हस्तक्षेप गर्न खोज्ने कुनै पनि देशले तात्काल रुसी प्रतिक्रियाको सामना गर्नुपर्ने चेतावनी दिनुभएको छ। पुटिनले आफूहरूसँगको सबै खाले उपकरण रहेको र आवश्यक परेमा प्रयोग गर्ने भन्दै कुनै पनि देशले घमण्ड गर्न नहुने बताउनुभयो। पुटिनको भनाइलाई ब्यालिस्टिक क्षेपणास्त्र र आणविक हतियारसँग जोडेर हेर्न सक्ने बीबीसीले जनाएको छ। युक्रेनका सहयोगी देशहरूले हतियारको आपूर्ति बढाएको बेला पुटिनको यस्तो चेतावनी आएको हो। अमेरिका सहित अरू देशले रुसलाई पराजित गर्ने सुनिश्चित गर्ने बाचा गर्दै युक्रेनलाई सैन्य सहायता दिइरहेका छन्। युक्रेनी सेनाको कठोर प्रतिक्रियाका कारण रुसी सेनाले हार बेहोरिरहेको बीबीसीले जनाएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।